आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइ नै सकेका छौँ। यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको विषयलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणाली अनि सहप्रायोजक रूपमा भूमिका निर्वाह गरेको छ छहारी म्युजिक प्रणालीले। यो जानकारी यहाँहरूलाई गराइ सकेपछि पक्कै पनि यहाँहरू अन्य जानकारी थप जानकारीहरू लिन चाहनुहुन्छ भने 9841099713 9841099713 मा फोन गरेर पनि जानकारीहरू गराउन सक्नुहुन्छ। यो जानकारी हामीले कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्थाको बारेमा पनि जानकारी गराइसकेपछि आजको बसाइ अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी, ओहो चौतारी भन्ने बित्तिकै त्यो चौतारीमा बसेर के कस्ता किसिमका गफगाफ हुने रहेछन् भनेर यहाँहरू हेर्नको लागि पनि आतुर आतुर भएर बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरू, लोकपारखी मनहरू, सम्पूर्ण आमा बाबुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई देश विदेश गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारीमा विभिन्न कुना कन्दमा बसेर हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी कतिखेर आउँछ अनि को कलाकारहरू अतिथिहरू आउनुहुने हो भनेर त्यो पर्खाइमा रहनुभएका सम्पूर्ण सम्पूर्ण मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ आजको बसाइमा। आजको बसाइ अझ विशेष बन्नेछ कि यस अर्थमा कि तीज बिस्तारै बिस्तारै एक पछि अर्को गर्दै बिस्तारै नजिकै आइसकेको छ। यहाँहरू दर खाने कार्यक्रमतिर निकै व्यस्त हुनुहुन्छ, कहिले यता कहिले उता होइन। सबैजना दिदीबहिनीहरू जमघट भएर रमाइलो गर्ने पर्व पक्कै पनि महिला दिदीबहिनीहरूको अझ विशेष गरी चाड यो हरितालिका तीज नजिकै आइरहँदा त्यसैको सेरोफेरो अनि त्यसैको वरिपरि रहेर तिनै महिला दिदीबहिनीहरूलाई हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ, तिनै गायक गायिकाहरूलाई निमन्त्रणा गरिरहेका हुन्छौँ अनि आफ्नो माइती घर सम्झेर आउनु भएको छ। त्यही अनुरूप आजको व्यवसायमा पनि एकजना चेलीलाई मैले निमन्त्रणा गरेको छु अनि उहाँले यो वर्ष पनि तीजको गीत विगतका वर्षहरूमा चाहिँ लिएर अगाडि बढिरहनु भएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सद्भावका कारण अगाडि बढिरहनु भएको छ। देश विदेशका कार्यक्रमतिर नै गइ नै रहनु भएको छ। उहाँकै आवाजमा सजेको आज त्यस्तो गायिका हाम्रो साथमा हुनुहुन्छ, त्यस्तो चेली आफ्नो माइती घर सम्झेर यो समयमा हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा आउनु भएको छ। एकैछिनपछि उहाँसँग भलाकुसारी यहाँहरू हेर्नको लागि पनि आतुर हुनुहुन्छ। ओहो को गायिका हुनुहुँदो रहेछ त, विगत वर्षहरूमा पनि गीतहरू निकाल्दै अगाडि बढ्नु भएको छ, सँगसँगै यो वर्ष पनि निकाल्नु भएको छ। यो गीतका बारेमा पनि हामी कुराकानीहरू गर्दै गर्दै अगाडि बढ्छौँ। आउनुहोस्, उहाँसँग सम्बन्धित रहेको उहाँले अन्य गीतहरू पनि धेरै गीतहरू गाउनु भएको छ, लोक तथा दोहोरी गीतहरू, तीजका गीतहरू होइन, यहाँहरूले हेर्दै आउनुभएको छ। एकैछिनपछि उहाँसँगको प्रत्यक्ष कुराकानी हेरिरहँदाखेरि ओहो मलाई मनपर्ने गीत उहाँले गाउनुभएको फलानु गीत चाहिँ मलाई मनपर्छ होइन भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ। उहाँलाई चिन्नको लागि अझ सहज होस् कार्यक्रमको थालनी गर्छौँ। उहाँसँगै सम्बन्धित रहेको उहाँले नै गाउनुभएको यो एउटा गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नु भएको छ। आजको बसाई भन्ज्याङ चौतारी अर्थात् यो चौतारीमा त्यस्तो एकजना गायिकालाई मैले निमन्त्रणा गरेको छु, आफ्नो माइतीघर सम्झेर आजको बसाइमा आउनु भएको छ। तीजको माहौल चलिरहेको छ, के कस्तो लागिरहेको छ त्यो कुराकानीहरू नै हामी गर्छौँ आजको बसाइमा। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएकी त्यस्ती गायिका हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि चिटिक्क परेर आउनु भएको छ। तीजको माहौल चलिरहँदाखेरि चन्दा अर्याल हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ, तिज लागेको छ, त्यही हो।
भनेपछि तीजकै कार्यक्रमहरूमा चाहिँ निकै व्यस्त हुनुहुन्छ।
अलिअलि त्यस्तो धेरै त होइन, अलिअलि भर्खर म बाहिर थिएँ, अहिले भर्खर भर्खर आएको हो नेपाल, त्यही भएको कारणले चाहिँ।
भनेपछि यो तीजको सेरोफेरोमा यसको वरिपरि रहिरहँदाखेरि महिला दिदीबहिनीहरू अझ विशेष गरी गायक गायिकाहरू निकै व्यस्त हुनुहुन्छ। यहाँ पनि केही समय अगाडि चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो।
हजुर, तिजको कार्यक्रम चाहिँ अहिले चाहिँ अब धेरै, अब तिजभन्दा पनि धेरै अगाडि चाहिँ कार्यक्रम गर्न थाल्नु भएको छ होइन, विशेष गरी चाहिँ विदेशहरूमा। अब तिजकै टाइममा अब टाइम नपाउने, हलहरू नपाउने त्यस्तै भएर पनि होला होइन, अब धेरै अगाडि नै गरिसक्नु भएको छ। मैले चाहिँ अस्ट्रेलियामा लगभग कति 5वटा सो गरेर 18-19 दिनको बसाइपछि भर्खर भर्खर आएको हो नेपाल। हजुर
भनेपछि यहाँ भर्खर भर्खर अस्ट्रेलियाबाट चाहिँ आउनु भएको छ, आफ्नो ठाउँ आफ्नो गाउँतिर पनि अब ती तीजका कार्यक्रमहरूमा गइहाल्नुहुन्छ। विशेष गरी भन्नुपर्दा चन्दा अर्यालले धेरै गीतहरू गाउनुभएको छ, लोक तथा दोहोरी गीतहरू होइन, तीजका बेलामा तीजका गीतहरू पनि गाइ नै रहनु भएको छ।
हजुर,
यहाँको जन्मथलोको बारेमा पनि भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ मकवानपुर हो होइन, मकवानपुर यता पकनी भन्ने ठाउँमा हो।
अनि मैले यता पढेको हाम्रो यता अर्को मनहरी पनि घर थियो, त्यताबाट चाहिँ एसएलसी त्यहाँबाट दिएको हो। अनि त्यसपछि काठमाडौँ, एसएलसी पछि चाहिँ काठमाडौँ नै बसाइयो।
काठमाडौँमा के को सिलसिलामा छिर्नु भएको थियो?
पहिलो त अब पढाइ नै हो होइन। अनि त्यसपछि चाहिँ अब पढाइ भन्दा पनि मैले चाहिँ एसएलसी दिने साथै एल्बम गर्न आएको होइन, गायिका नै बन्छु भनेरै आएको पहिला चाहिँ म। हजुर
भनेपछि गायिका बन्छु भनेर नै राजधानी प्रवेश गर्नुभएको थियो, सँगसँगै पढाइलाई पनि अगाडि बढाइ नै रहनु भएको थियो।
हजुर हजुर हजुर।
पहिलो गीत कुन थियो यहाँले गाउनुभएको? चन्द अर्यालको पहिलो गीत कति बेला थाहा होला, कति बेला थाहा नहुन नि सक्छ। कति सालबाट चाहिँ प्रवेश गर्नुभयो गीत सङ्गीतको क्षेत्रमा?
त्यो चाहिँ 65 सालमा एसएलसी गरेर 66 सालमा आएको हो। 66 सालमा चाहिँ मैले एउटा मनमा जलन छ भन्ने एल्बम गरेको होइन। संयुक्त हाम्रो एउटा महेश मल्ल दाई हुनुहुन्थ्यो, उहाँ र मैले संयुक्त रूपमा गरेको थियौँ। त्यतिखेर अडियोको जमाना थियो, ए साइड बी साइड गाउनुपर्ने। ए साइडमा चाहिँ विष्णु माझी र रामजी खाँडले गाउनु भएको छ होइन। मैले त्यसमा चाहिँ अभिनय गरेको छु। अनि बी साइडमा चाहिँ अनि राजु परियार, मैले अनि हाम्रो वन्दना पाण्डेजीले आवाज दिएको छ एउटा, त्यो चाहिँ अनि मैले आफैले शब्द सङ्गीत गरेको थिएँ। अनि ए साइडको गीत पनि म आफैले लेखेको थिएँ।
भनेपछि आफूले गीत पनि लेख्नु भएको थियो, त्यो गीतमा आफूले नगाए तापनि यहाँले अभिनय गर्नुभएको थियो।
हजुर हजुर।
यो आजको यो दिनसम्म आइपुगिरहँदाखेरि यहाँले तिजका गीत कतिवटा गाउनु भएछ, अन्य गीतहरू कति गाउनु भएछ?
तिजको गीत चाहिँ मैले 6 वर्षदेखि रेगुलर रूपमा, एक वर्ष चाहिँ ग्याप गरेँ, बाहिर थिएँ म विदेशमा, त्यो भएको कारणले 6 वर्षदेखि चाहिँ अहिले रेगुलर गरिरहेको छु होइन। अनि अरूको चाहिँ तिजको गीत गाएको छैन, एउटा मात्रै गाएको छु, गरेर 7वटा चाहिँ तिजको गीत गाएको छु। अनि आफ्नो एल्बमहरू गरेर जम्मा 15वटा चाहिँ मेरो आफ्नै एल्बम भयो दोहोरी गीतसहित गरेर। अनि अरूको नि गाएको छु मैले, अरूको चाहिँ कति गर्दाखेरि 30वटा जति गाएँ होला अहिलेसम्म।
अब विगतका वर्षहरूमा जस्तो यो वर्ष चाहिँ अलिक बढी युट्युबतिर केन्द्रित हुनुभयो, धेरै गीतहरू आइरहेका छन्, यहाँले पनि देख्नु भएको होला होइन।
हजुर।
विगतका वर्षहरूमा चाहिँ ओहो फलानाको गीत यो पालि चाहिँ यो वर्ष चाहिँ कसको गीतले बाजी मार्ने हो भन्ने कुराहरू चलिरहन्थे। यो वर्ष चाहिँ अलिकति त्यतातिर भन्दा पनि युट्युबतिर चाहिँ बढी ध्यान छ।
त्यो हो, तर मेरो चाहिँ ध्यान त्यो युट्युबतिर छैन होइन। किनभने के अरे त्यो कमेडीहरू युट्युबमा भ्युर्स जान त जस्तो जे गर्दै पनि जान्छ होइन। म चाहिँ त्यस्तो सोच्दिनँ, मेरो धेरै भ्युर्स पनि गएको छैन। एउटा राम्रो गीत हुनुपर्छ, तिजको गीत भनेपछि तिजको विषयवस्तुलाई छुनुपर्छ, एउटा टिपिकल गीत हुनुपर्छ जस्तो लाग्छ। विगतको वर्षहरूमा मैले चाहिँ केटाहरूसँग गर्थेँ नि त, डुएट गर्थेँ, तर अहिले यसपालि सिङ्गल गरेको छु, अलिक फरक पनि छ मलाई।
चन्द अर्यालले त्यसो त हरेक वर्ष अलिकति फरक गरौँ भनेर फरक फरक सर्जकहरूलाई, फरक फरक व्यक्तिहरूलाई पनि समावेश गर्नुहुन्छ।
अलिकति अरूको भन्दा अलिक फरक गर्न चाहन्छु म चाहिँ। मेरो म्युजिक भिडियोहरूमा पनि अब मोडलहरू पनि अरू यो दोहोरी क्षेत्रको भन्दा अलिक फरक खालको हुनुहुन्छ होइन, सबै नेपाली चलचित्र क्षेत्रहरूको हुनुहुन्छ होइन। हाम्रो पहिला अर्को गीतमा भोजपुरी नायिका पनि हुनुहुन्थ्यो, तिजको गीतमा होइन, अर्को दोहोरी गीतमा। अलिकति मान्छेले चाहिँ अब बिहान टिभी हेर्दा युट्युब खोल्दा एउटै मान्छे दोहोरिरहेको हुन्छ नि त, त्योभन्दाखेरि अलिकति फरक खालको दिउँ न भन्ने त्यो मेरो चाहिँ सोचाइ हो। त्यही भएर नायिकाहरू पनि फरक खालको होइन। अनि मैले अब डुएट गीत गरेँ भने नयाँलाई पनि अवसर दिइरहेको हुन्छु केटालाई होइन। अनि सङ्गीतकार चाहिँ अब अलिकति अब कसको गीत राम्रो छ त्यो अनुसार हुन्छ। धेरैले तिजको गीत गर्ने होइन भन्नुहुन्छ होइन, तर अब मैले सुन्छु, अब मलाई कुनले गरेको राम्रो लाग्छ, कुनले गरेको चित्त बुझ्छ, त्यही अनुसार गर्ने हो त्यो चाहिँ।
भनेपछि चाहिँ तपाईँले रोजाइमा को पर्नुहुन्छ होइन?
हजुर हजुर।
यो वर्ष चाहिँ मैले फलानासँग विगतको वर्षमा गरेँ, यो वर्ष चाहिँ फलानासँग गर्नुपर्छ भन्ने त्यो मनमा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। भाइहरूले पनि भन्नुभएको थियो, धेरैजनाले यस्तो गीत छ गरौँ न भन्नुभएको थियो, तर मलाई चाहिँ अहिलेको तिजको गीत चाहिँ बाबुराम बोरा हाम्रो तिर्सना म्युजिकको प्रोपाइटर हुनुहुन्छ, उहाँले यस्तो यस्तो गीत छ, अब तिजको गीत भनेपछि सिङ्गल गर्दा राम्रो हुन्छ भन्नुभयो होइन। उहाँले शब्द सुनाउनु भयो, मलाई एकदम मन पर्यो। अनि उहाँले नै भन्नुभयो अब अहिले चाहिँ यो गीत चाहिँ एकदमै अब वरिष्ठ सङ्गीतकार होइन बसन्त सापकोटाको सङ्गीत हो, उहाँलाई दिउँ भनेर। अनि उहाँले सङ्गीत गरेपछि मैले सुने, एकदमै राम्रो लागेर अनि गरेको हो त्यो चाहिँ। हजुर
यो बेला यहाँले बाबुराम बोहरासँग निकै लामो समयदेखि चाहिँ विभिन्न गीत सङ्गीतमा सहकार्य गर्दै आउनुभएको छ, उहाँको म्युजिक कम्पनी मार्फत चाहिँ।
हजुर, पोहोरदेखि, हजुर पोहोरदेखि गरेको। उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ होइन, नयाँ कलाकारलाई पनि सपोर्ट गर्नुहुन्छ, पुरानो कलाकारहरूलाई त यसै पुरा गरिराख्नु भएको छ, उहाँले गरेर कति अगाडि बढिराख्नु भएको छ होइन। उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ, आफूलाई कसले सपोर्ट गर्छ, कसले राम्रो गर्छ, त्यहीसँग काम गर्ने त हो नि हामीले।
यहाँ खुसी हुनुहुन्छ।
एकदमै खुसी छु। हजुर
अब यो बेला हाम्रो स्टुडियोमा प्रत्यक्ष रूपमा आइरहँदाखेरि तिज पनि एकदम नजिकै आइसक्यो होइन।
हजुर हजुर
अब यति महिना बाँकी छ अथवा यति दिनहरू बाँकी छ भनिरहँदा गन्दा गन्दै बिस्तारै अब तिज पनि बिस्तारै सकियो, यो वर्षको तिज फलाना फलाना कार्यक्रममा गइयो, फलाना देश गइयो भनेर चाहिँ कुराकानी गर्नुपर्ने दिनहरू बिस्तारै आउँदैछन् होइन।
हजुर हजुर।
अब यहाँको मुखारबिन्दुबाट कुन चाहिँ गीत सुनाउनुहुन्छ?
तिजकै गीत गाउँ न होइन, तिजको माहौल अब नजिकिँदैछ, त्यसैले अहिलेकै तिजको गीत गाइदिन्छु नि, हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
राखेकी थिए मृगेनीले बिचैमा छेकेर, राखेकी थिए मृगेनीले बिचैमा छेकेर, अन्तर्ध्यान हुनुभयो मलाई देखेर। ओहो महादेव महादेव खै त मेरो माया चिनेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको। मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको। ओहो महादेव महादेव खै त मेरो माया चिनेको, ओहो महादेव महादेव खै त मेरो माया चिनेको। Thank you.
यो गीत पक्कै पनि अहिले कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ यहाँलाई?
एकदमै राम्रो भइरहेछ विदेशहरूमा पनि। अब मैले त कार्यक्रम गरेर आइसकेँ नि होइन, उहाँ पनि मैले अब 5वटा कार्यक्रम गरेँ, अस्ट्रेलियामा 5वटा सो गरेँ। उहाँ चाहिँ जतिले पनि मैले त्यहाँ दिदीबहिनीहरूसँगै बसेर गाएँ होइन, मैले गाउँदाखेरि उहाँहरूले पनि सँगसँगै गाउनु भएको थियो क्या, एकदमै मन पराउनु भएको थियो। अनि त्यहाँबाट अब जहाँ अन्त यस्तो अब तिजको कार्यक्रमहरू हुने ठाउँमा पनि होइन, पुरा त्यो गीत बजाएर हामी त तिम्रो गीतमा नाचिरहेछौँ भनेर धेरैजनाले भन्नुभएको थियो। एकदमै राम्रो भइरहेछ अहिलेको गीत चाहिँ।
विगतको वर्षहरूमा र यो वर्षमा कतिको फरक पाउनु भइरहेको छ त्यो देश विदेशका गाउँ बस्तीका कार्यक्रमहरूमा गइरहँदाखेरि?
हजुर, फरक त अब त्यति त होइन, तर अस्ट्रेलियामा चाहिँ अलि धेरै नै राम्रो भयो होइन। अब तिजको गीत पोहोर परार पनि नराम्रो त भन्न मिल्दैन, राम्रो हो होइन। मैले चाहिँ अब तिजको विषयवस्तुलाई नै हुन्छ, पोहोर परार डुएट थियो भने अहिले सिङ्गल छ होइन। तर भिडियोमा चाहिँ मलाई मन परेको परार सालको हो, मेरो रूपैले पोखरामा तहल्का मचायो भने त्यो चाहिँ एकदमै राम्रो भिडियो गर्नुभएको थियो शिव विक डाइरेक्टरले चाहिँ होइन। एकदमै राम्रो भिडियो मन परेको चाहिँ त्यो हो र गीत मन परेको चाहिँ यो हो। एकदमै राम्रो भएको थियो अरू देशहरूमा भन्दा अहिले। अब हुन त अब तिज आउँदैछ, अब तिजको कार्यक्रमको लागि नि फेरि म कतार जाँदैछु, त्यहाँ कस्तो हुन्छ थाहा छैन, तर गए वर्षहरूमा भन्दा यो वर्ष चाहिँ अझै राम्रो भयो।
अब यहाँले अघि नै पनि भनिहाल्नुभयो यो गीतमा चाहिँ मैले त्यसो त चन्दा अर्यालले गर्दाखेरि हरेक वर्ष अलिकति फरक गरौँ, हुन त सबैको फरक गरौँ, यो वर्ष विगतको वर्ष यस्तो गरेको थियो यो वर्ष फरक गरौँ भन्ने हुन्छ, त्योभन्दा अझ फरक गरौँ भनेर चाहिँ चन्दा अर्याल लागिरहनु भएको छ। यो वर्ष यो गीतमा समावेश भएका व्यक्तिहरूलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ, को कोसँग चाहिँ सहकार्य गर्नुभयो यो वर्ष तिजको गीतमा?
यो वर्ष चाहिँ तिजको गीतमा अब शब्द बाबुराम बोहराको, सङ्गीत अब वरिष्ठ सङ्गीतकार बसन्त सापकोटाको होइन, उहाँलाई एकदमै सम्झिन्छु।
हजुर।
र विशेष गरी यो म्युजिक भिडियोमा चाहिँ एकदमै राम्रो म्युजिक भिडियो बनाउने कोसिस गर्नुभएको थियो। हामी रातको 2-3 बजीसम्म बसेर भए पनि यो म्युजिक भिडियो बनाएका छौँ हामीले होइन। डाइरेक्टर हाम्रो बब्बु थापा दाईलाई म एकदमै सम्झिन चाहन्छु, अहिले उहाँ अमेरिका हुनुहुन्छ, मलाई एकदमै दुःख पनि लाग्छ होइन उहाँ गएपछि। र अब क्यामराम्यान दुर्गा पौडेल दाई होइन, उहाँले पनि अब राम्रो खिच्नु भएको छ र भिडियो पनि जतिले हेर्नु भएको छ एकदमै राम्रो भिडियो बनाएको छ भन्नुभएको छ। र यसमा अभिनय चाहिँ अब नेपाली चलचित्र क्षेत्रको अहिलेको एकदमै चर्चित नायिका होइन रजनी केसीले पनि उस्तै राम्रो डान्स गर्नुभएको छ, त्यही हो।
अब यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि चन्दा अर्यालले यति धेरै गीतहरू गाउनु भएको छ, तिजका गीतहरू गाउनु भएको छ, लोक तथा दोहोरी गीतहरू गाउनु भएको छ।
हजुर।
विशेष गरी यो क्षेत्रमा चन्दा अर्याल भन्ने अर्को एकजना थप गायिका हुनुहुँदो रहेछ, लोक तथा दोहोरी गायिका भनेर चिनाउनमा कुन गीतले बढी भूमिका गर्यो यहाँलाई?
चिनाउनमा चाहिँ अब तिजको गीतमा चाहिँ मेरो लचकै कम्मर होइन, त्यो कति 71मा बजारमा आएको थियो, एकदमै राम्रो भएको थियो होइन, त्यसले चिनाएको हो। र अनि दोहोरीमा चाहिँ त्यही हो, खान्नमा त पिँडालु कोक्यायो, यो चाहिँ आदरणीय दाई बद्री पङ्गेन दाई र मेरो आवाजमा रहेको थियो, यही गीतले चिनाएको बढी। अनि अर्को नेत्र दाई नेत्र भण्डारीसँग सहकार्य गरेको थिएँ, स्याउ ल्याइदिउँ केरा भन्ने होइन, यो चाहिँ अब ठिक ठिकै भएको छ भिडियो चाहिँ होइन। मलाई चाहिँ खान्नमा त पिँडालुले बढी चिनाएको, भिडियो पनि एकदमै राम्रो छ। त्यतिखेर अब 3-4 वर्ष भइसक्यो नि त होइन, त्यतिखेर चाहिँ मैले लगभग दोहोरीमा चाहिँ उत्कृष्टै भिडियो गरेको होला जस्तो लाग्छ। हेर्न पनि सक्नुहुन्छ युट्युबहरूमा, अब हेरिरहनु पनि भएको छ, जतिले सुन्नु भएको छ एकदम भिडियो चाहिँ अलिक एक्स्ट्रा खालको गरेको रहेछ नि भनेर भन्नुभएको छ होइन। एकदमै राम्रो गीत र चिनाएको गीत त्यही हो, खान्नमा त पिँडालु कोक्यायो।
कहिलेकाहीँ यहाँलाई चाहिँ त्यो गीत गाइरहँदाखेरि होइन विभिन्न गाउँठाउँमा पुग्नुहुन्छ, त्यहाँ कस्तो किसिमको प्रतिक्रिया आउँछ? हुन त त्यो गीत पनि यहाँले गाउनु भएको छ, बद्री पङ्गेनी त्यस्तै नाम चलेकै सर्जक हुनुहुन्छ होइन, सबैका मनका ढुकढुकी त्यस्तो व्यक्तिसँग सहकार्य गर्नुभएको छ एकनारायण भण्डारी होइन, उहाँसँग सहकार्य गर्दाखेरि कस्तो किसिमको प्रतिक्रिया आयो?
हजुर हजुर हजुर
त्यो गीतबाट चाहिँ धेरै ठाउँहरूमा धेरै गाउँहरूमा पनि प्रोग्राममा पुग्नुभयो होइन, देश विदेश विभिन्न ठाउँमा बोलाउनुहुन्छ।
हजुर गाउँमा, हजुर गाउँमा विदेशमा त्यही गीतले गर्दा नै म बढी गएँ होइन। हुन त पहिला पनि एक दुईवटा देश गएको थिएँ, तर त्यो गीत गाइसकेपछि अझ बढी गएँ होइन। एकदमै राम्रो। अनि कहिले त दुःख पनि लाग्छ क्या, त्यो गीत चाहिँ मैले गाएँ भने चिन्नुहुन्न क्या, गीत चाहिँ सुन्नु भएको होइन। अनि तपाईँले कुन गीत गाउनु भएको छ भनेर सोध्नुहुन्छ, अनि मैले कुन सुन्नु भएको छ, खान्न त पिँडालुको क्या सुन्नु भएको भने ए त्यो गीत तपाईँले गाउनु भएको हो भन्नुहुन्छ क्या। कतिले चाहिँ अब बद्री दाई बढी चिनेको भएर दाईलाई चाहिँ चिन्नुहुन्छ, मलाई चाहिँ अलिक कम चिन्नुहुन्छ क्या। अनि कतिले चाहिँ चिन्नुहुन्छ अनि एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ, भिडियोमा एकदमै राम्ररी देखिनु भएको छ भन्नुहुन्छ। कतिले त नायिका भन्दा पनि तपाईँलाई राम्रो देखिया छ, भिडियो खेल्नु पर्थ्यो नि भन्नुहुन्छ होइन। अनि मैले स्टेजमा अब प्रोग्रामहरू गीतहरू गाइरहँदा चाहिँ तलबाट अथवा त्यहाँबाट चाहिँ हाम्रो अब दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ सँगसँगै गाइदिनुहुन्छ क्या। अनि त्यो भएको कारणले चाहिँ एकदमै खुसी लाग्छ मलाई।
चन्दा अर्याल जो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा अगाडि बढिरहनको लागि थप हौसला, थप प्रेरणा होइन, थप जागरुक बनाउनको लागि एउटा दोहोरी साँझमा पनि कार्यरत भइरहनु भएको छ।
हजुर, मैले चाहिँ अब त्यही काठमाडौँ आएपछि 2 वर्ष चाहिँ कलेज पढेँ होइन। अनि त्यसपछि मैले दोहोरी साँझमा गाउन थालेको हो होइन। एल्बम गरिसकेको थिएँ मैले, त्यो पहिलो एल्बम गरिसकेपछि चाहिँ अनि त्यसपछि दोहोरी साँझमै गाउन थालेको, गण्डकी दोहोरी साँझमै। अहिलेसम्म अब अहिले त अब बिजी भएर जान पाएको छैन, अहिलेसम्म छु भन्दा पनि हुन्छ। हजुर
यो तिजको कार्यक्रमको सिलसिलामा अब कतार पनि जाँदै हुनुहुन्छ।
हजुर, तिजकै दिनमा कार्यक्रम छ, 25 तारिकको दिन दोहामा चाहिँ।
भनेपछि यस वर्ष चाहिँ यहाँको तिजको माहौल चाहिँ विदेशमा रमाइलो हुने भयो होइन, कस्तो महसुस भइरहेको छ?
3-4 वर्षदेखि म बाहिर बाहिरै भइरहेको छु होइन, तर तिज आएपछि एकदमै घर जानु मन लागिरहेछ कि। अनि लागिरहेको थियो अब आमाहरूलाई सधैँ कति वर्ष 5-6 वर्ष भइसक्यो म बाहिर बाहिर भएको। यसपालि चाहिँ अब काहीँको प्रोग्राम आएन भने घर जानु पर्ला भन्ने सोचेको थिएँ, तर फेरि उता प्रोग्राम आइहाल्यो होइन। अब प्रोग्राम पनि अब छोड्न भएन होइन, अनि त्यही भएर चाहिँ अब जाँदैछु।
गीत सङ्गीतको यो क्षेत्रमा लागेर आफ्नो गुजारा चलाउन कतिको सहज छ, के छ, कस्तो लागिरहेको छ?
अब कोहीलाई सहजै छ होइन, कोहीलाई चाहिँ गाह्रै छ। अब दोहोरी साँझ नभइदिएको भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो होइन, 2-4 जनालाई बाहेक होइन, नत्र दोहोरी साँझ छ, त्यही भएको कारणले चाहिँ अब सहजै छ।
कहिलेकाहीँ
र अहिले चाहिँ अब एकदमै धेरै मेला महोत्सवहरू हुने, विदेशमा कार्यक्रमहरू हुने, गाउँघरमा पनि कार्यक्रमहरू हुने भएर अलिकति सजिलो छ। मलाई चाहिँ अहिलेसम्म सजिलै छ, एकदमै राम्रो छ जस्तो लाग्छ।
यहाँ त एउटा छोरी मान्छे होइन, अझ गाउँघरका बस्तीहरूमा विभिन्न दृष्टिकोणले पनि हेरिन्छ, कतिको सपोर्ट छ आफ्नो घर परिवारको यहाँलाई?
हजुर हजुर, एकदमै सपोर्ट छ मेरो चाहिँ होइन। मलाई चाहिँ अब पहिला पनि आफ्नो खुसी गर, नराम्रो गर हिँड्दैनौ होइन, आफ्नो खुसीले जे गर्न मन लाग्छ त्यही गर भनेर फ्री छोडिदिनु भएको हो घरमा होइन। अनि झन् अब अहिले त अब एल्बमहरू गरेँ, देश विदेशहरू गएँ होइन। अनि अहिले चाहिँ एकदमै झन् खुसी हुनुहुन्छ, कोही नगएको ठाउँमा तिमी गयौ भन्नुहुन्छ होइन। अनि त्यहाँबाट अब हाम्रो त्यो ठाउँमा चाहिँ गायिका म मात्रै हो क्या, जिल्लामा त अब हुनुहुन्छ होइन, अब त्यो जिल्लामा त धेरैजना हास्य कलाकारहरू पनि हुनुहुन्छ हेटौडाहरूको होइन। त्यो हाम्रो गाउँमा चाहिँ दोहोरी गायिका पनि अलिक कमै हुनुहुन्छ जस्तो लाग्छ मैले चिने अनुसार। आधुनिकहरू धेरै हुनुहुन्छ होइन, बढी हाम्रोतिर त्यति दोहोरी चल्दैन क्या। मैले पहिला पहिला स्कुलको कार्यक्रमहरूमा आधुनिकहरू गीतहरू नै गाएर आएको हो होइन। अनि एकदम मैले चाहिँ अब दोहोरीहरू त्यस्तै सिकेर पहिला अनि उता गएपछि कम्पिटिसनहरूमा दोहोरी गाएर आएको हो। हजुर
दोहोरीका विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरि, कम्पिटिसन हुँदाखेरि त्यहाँ पनि सहभागी जनाउनु भएको छ यहाँले।
हजुर, स्कुलकै कार्यक्रमहरू के अरे उता स्कुल पढ्ने बेलामै महोत्सवहरूमा दोहोरी गाउन जान्थेँ, चितवन हेटौडा यता उता महोत्सवहरू हुँदा उता दोहोरी गाउन जान्थेँ क्या म चाहिँ, दोहोरी सजिलो लाग्ने भएको कारणले गर्दा चाहिँ।
अब यो कुराकानी गरेर त अर्को एउटा गीत पनि यहाँको मुखारबिन्दुबाट सुनाउनको लागि चाहिँ कुन सुनाउनुहुन्छ यो बेला?
तिजको सुनम कि अर्को दोहोरी सुन?
अर्को हजुर
दोहोरी कुन सुनम?
हुन्छ, जुन सुनाउनुहुन्छ। भन्न त विभिन्न व्यक्तिहरूले ओहो मलाई यो गीत सुन्न मन थियो, ऊ गीत सुन्न मन थियो भन्ने कुराहरू नि हुनसक्छ, यहाँले एउटा गाइदिनुहोस् न।
हजुर, खान्नमा त पिँडालुको क्या नै गाउँछु, गाउँला नि होइन।
हुन्छ।
हे मिठा मिठा देखायौ सपनी, देखिहाल्ने बिचरामा पनि झुक्यायो, खान्नमा त पिँडालु कुक्यायो कुक्यायो, मैसुजीलाई मायाले झुक्यायो, नै खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसुजीलाई मायाले झुक्यायो। Thank you.
पक्कै पनि आजको बसाइमा गायिका चन्दा अर्याल हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। बीचमा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ। टिभी टुटुको साथमा रहिरहनुहोला।
पुनः स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा अगाडि बढिरहेका छौँ, कार्यक्रम भन्ज्याङ चौतारीलाई अगाडि दौडाइरहेका छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीप्रति यहाँहरूको कुनै पनि किसिमको सल्लाह सुझाव प्रतिक्रियाहरू छन्, मनमा लागेका जिज्ञासाहरू छन् भने 9841898250, 9841898250 अथवा यहाँहरू मेरा पनि गीत सङ्गीतका म्युजिक भिडियोहरू थिए, कुन माध्यमबाट कसरी चाहिँ त्यहाँ समक्ष पुर्याउने होला, भन्ज्याङ चौतारी मार्फत चाहिँ यसै गरी देखाउन पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने मनमा त्यो किसिमको एक किसिमको जिज्ञासा लागिरहेको छ भने पनि सम्झना गर्न सक्नुहुन्छ। आजको यो बसाइ अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी, यो चौतारीमा चाहिँ मैले निमन्त्रण गरेको छु। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोमा आउनु भएको छ गायिका हुनुहुन्छ लोक तथा दोहोरी गायिका चन्दा अर्याल। उहाँसँगै कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ, केही हदसम्म भए पनि शीतलताको अनुभूति प्राप्त गरि नै रहेका छौँ जस्तो लागिरहेको छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ, यहाँको यी तीजका गीत सँगसँगै अन्य गीतहरू पनि निकाल्ने तयारी के छ, कस्तो छ?
मेरो अब चाहिँ लोक पप गीत आउँदैछ एउटा भिडियो, अब छिटै गर्ने हो। अनि अर्को पनि फेरि हाम्रो एकदमै चर्चित सङ्गीतकार दीपक शर्मासँग फेरि दुईटा लोक पप गीत गर्न लागिरहेछ, अलिक फरक खालको गरौँ भनेर।
भनेपछि लोकदोहोरी गीतहरू गाउँदै, तीजका गीतहरू, लोक तथा दोहोरी गीतहरू गाउँदै गाउँदै अब बिस्तारै लोकपपतिर ढल्किन थाल्नु भएको छ।
त्यस्तो होइन, अब म पहिला पनि अब उसमा गाउँघरमा आधुनिक गीतहरू पनि गाउँथेँ नि त, अनि सबैले भन्नुभयो भोकल चाहिँ अलिकति लोक पपतिर पनि म्याच गर्ने खालको छ भन्नुभयो। अनि त्यही भएर चाहिँ अलिकति हामी धेरै ठाउँमा कार्यक्रमहरूमा जाँदा अब कोही बुढाहरू पनि आउनुहुन्छ, बुढी के अरे भर्खर भर्खरका पनि आउने हुन्छ होइन, बच्चाहरू पनि आउनुहुनेछ, अनि सबै खालकोलाई सबैजनालाई मनपर्ने खालको गीत चाहिँ त्यहाँ प्रस्तुत गर्न पाऊँ भनेर नै हो।
भनेपछि चन्दा अर्यालले लोकपप, लोक आधुनिक होइन सबै किसिमका गीतहरूलाई चाहिँ गाउनुपर्छ भन्ने त्यो मान्यताका साथ चाहिँ त्यो विभिन्न कार्यक्रमहरू जाँदा उहाँहरूको स्वाद अनुसार उहाँहरूलाई कुन गीत सुन्न मनपर्छ त्यो अनुसारका गीतहरू चाहिँ गाउन सकौँ, त्यहाँ प्रस्तुति राख्न सकौँ भन्ने हेतुका साथ चाहिँ ती गीतहरूतिर नै यहाँको ध्यान गएको छ।
हजुर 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 हजुर, अलिकति रहर पनि हो र अलिकति अब सबै खालकोलाई सबैलाई मनपर्ने खालको सबैलाई मनोरञ्जन दिउँ भन्ने उसले चाहिँ उद्देश्यले।
भनेपछि सबैलाई चाहिँ मनोरञ्जन दिनुपर्छ भन्ने त्यो हेतुका साथ पनि लागिरहनु भएको छ।
हजुर हजुर, अब हामी धेरै ठाउँमा अब हामी पूर्वतिर गयौँ भने चाहिँ त्यहाँ एकदमै दोहोरीहरू कम सुन्नुहुन्छ नि त होइन, त्यति दोहोरीहरू कम सुन्नुहुन्छ होइन, पश्चिमतिर अलिक दोहोरी मन पराउनुहुन्छ बढी, अनि त्यही भएर हामी त अब धेरै ठाउँहरूमा जानुपर्ने हुन्छ होइन, अनि त्यही भएर चाहिँ सबै खालको गीत गाउन सकौँ न भन्ने एउटा उद्देश्यले चाहिँ गर्न लागेको।
यो विगतका दिनहरूमा चाहिँ यो तीज भनेको चाहिँ महिला दिदीबहिनीहरूले मात्र मनाउने हो विशेष गरी भन्ने कुराहरू थिए। अहिले बिस्तारै यो विकास हुँदै प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू विभिन्न तवरबाट चाहिँ अगाडि बढिरहँदा पुरुषहरूले पनि त्यतिकै गीत गाउन थाल्नु भएको छ। के भन्नुहुन्छ यहाँ चाहिँ?
अब त्यो समयअनुसार परिवर्तन हुनुपर्छ होइन, अब ती गाउनै नहुने भन्ने त होइन होइन, अब हुन त पुरुष दाजुभाइहरूले नै गीत लेखिदिनुहुन्छ, सङ्गीत गरिदिनुहुन्छ त हामीले गाउँछौँ होइन, गाउनै नहुने भन्ने त होइन, तर जस्तो पनि गीत चाहिँ गाउनु भएन, त्यही हो।
अलि यो तीजको नाममा अलि विकृति पनि आयो भन्ने कुराहरू पनि छ।
अब विकृति होस् हजुर धेरै छ नि, अब कुनै कस्तो अब केही तीजको गीत भनेको छ, रातो साडी लाएर नाचेको छ गीत भने अर्कै झ्याउरे टाइपको हुन्छ र अथवा अर्कै लभ स्टोरी टाइपको गीत भइदिरहेछ होइन, त्यस्तो त्यस्तो भइरहेछ। अब त्यस्तो चाहिँ अलिक गर्न भएन। तीजको विषयवस्तु के हो होइन, तीजमा के के हुन्छ त होइन, तीज कसरी मनाइन्छ त, त्यो खालको तीजमा के के हुन्थ्यो, पार्वतीले व्रत बस्नु भएको थियो श्री महादेव पाउनको लागि होइन, त्यस्तो विषयवस्तु ल्याएर चाहिँ गाउँदाखेरि पुरुष दाजुभाइहरूले गाउँदा पनि केही पनि हुँदैन, तर जे पनि जस्तो पनि चाहिँ गर्नु भएन भन्छु मैले चाहिँ।
विगतका वर्षहरूभन्दा यो वर्ष अलि तीजलाई केन्द्रित गरेर चाहिँ गीत आएका हुन्छ जस्तो लाग्छ कि लाग्दैन चन्दा अर्याललाई? के छ, यहाँले कहिलेकाहीँ हेर्ने गर्नु भएको छ कि छैन टेलिभिजनका पर्दाहरूमा, युट्युबहरूमा? अहिले त धेरै गीतहरू युट्युबमा केन्द्रित छन्।
हजुर हेरिरहेको छु मैले, अब सबै गीतहरू त अब हेर्न कहाँ त्यस्तो भ्याइँदैन, कतिपय गीतहरू राम्रा पनि छन् होइन, कतिपय अहिले पनि पोहोरभन्दा अलिकति सुधार भयो कि जस्तो पनि लाग्छ होइन, तर फेरि कोही त्यस्तै पनि छन्, कोही राम्रा पनि आएको छन्, कोही तीजको विषयवस्तुलाई छोएर अब दाजुभाइ माइती चेली बनेर आएको गीतहरू पनि छन् होइन, चेलीले दुःख पाएको गीतहरू पनि छन्, अब कोही फेरि त्यस्तै माया प्रेम सम्बन्धीहरू पनि छ, अब त्यस्तै छ गीतहरू हेरिरहेको छु मैले। हजुर
अब यहाँ स्टुडियोमा आइरहँदा अर्को एउटा गीत पनि यहाँको मुखारबिन्दुबाट, चन्दा अर्यालको आवाजबाट, चन्दा अर्यालले गाउनुभएका धेरै गीतहरूले चर्चा बटुलेका छन्, देश विदेशका कार्यक्रमहरूमा जानुभएको छ, हरेक वर्ष तीजका गीतहरू निकालिरहनुहुन्छ। यो बेला अर्को कुन गीत गाउनुहुन्छ?
तीजकै गाउँ कि अब आउने गीत चाहिँ?
तीजकै गीत गाउनुहोस्, त्यसपछि आउने गीत छोटो सुनाउला।
ए हजुर हुन्छ। यो चाहिँ त्यही 71 सालको तीजको लचकै काम।
जुन गीत पहिलो यहाँको गीत यो गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढेर तीजको चाहिँ पहिलो गीत, तिजको माहौलमा लागिरहँदा?
हजुर तिजको पहिलो गीत चाहिँ भन्दा पनि मलाई चिनाउन हजुर
चिनाउने गीत चाहिँ यहाँलाई चिनाएको चन्दा अर्याल भन्ने अर्को थप एकजना गायिकाको तिजको गीत अर्को नै आएछ भन्ने, त्योभन्दा अगाडि अर्को गीत पनि थियो यहाँको होइन?
हजुर थियो, यो चाहिँ गाउँछु।
त्यसो त पहिला चाहिँ सम्भवतः पूजा म्युजिकतिरबाट हुनुपर्छ।
पहिलो चाहिँ त्यो हो, यो चाहिँ रक्षा म्युजिकबाट हो। यसमा नेपाली चलचित्र क्षेत्रको एकदमै चर्चित नायिका झरना थापाले अभिनय गर्नुभएको छ, नेत्र भण्डारी दाइ मेरो आवाजमा यो चाहिँ गाइदिन्छ है त।
हुन्छ हुन्छ हुन्छ।
तीजायो के भन्छन् मलाई आइज मादल बोकी, तीजायो के भन्छन् मलाई आइज मादल बोकी, गाउँघरको प्यारी मान्छे मै भएर हो कि मेरो लचकै कम्मर, लचक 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 हाय मेरो लचकै कम्मर, म त पढ्न माझिरै हो, काम गर्न माझिरै हो, तर नाच्न र गाउनमा एक नम्बर, तर नाच्न र गाउनमा एक नम्बर, म त नाच्न र गाउनमा एक नम्बर। Thank you. यो थियो।
नाच्न र गाउनमा अगाडि भनेर यो गीतलाई तयार पार्नु भएको थियो 71 सालमा।
हजुर,
यहाँले कुन कुन गीतहरूमा चाहिँ नाच्नु भएको छ, के छ?
मैले नाचेको छैन, पोहोरको सालको गीतमा चाहिँ म आफै नाचेको थिएँ होइन, तर त्यो रहरले मात्रै गरेको, नत्र भने अब अरू नै मोडल हिरोइनहरूले नाच्नु भएको छ।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन, म पनि अब आफैले लगानी गर्नुपर्छ होइन, अन्य टेलिभिजनको पर्दामा अन्यका गीत हेरिन्छ, कस्ता कस्ता मान्छेले चाहिँ नाचेका छन् होइन भन्ने ती मनमा कहिलेकाहीँ लिनुहुन्छ कि लिनुहुन्न?
हजुर, त्यो त अब अलिअलि त हुन्छ, तर अब सबै कुरा आफूले गर्न भएन नि त, अरूलाई पनि चान्स दिनु पर्यो नि होइन, त्यही भएर त्यति लाग्दैन, गाउनमै इन्ट्रेस्ट लाग्छ, नाच्नमा त्यति लाग्दैन।
भनेपछि चन्दा अर्याल म गाउँछु तर फरक गर्छु, नाच्नको लागि म्युजिक हुन देखाउनको लागि चाहिँ अरूलाई चाहिँ म समावेश गरिरहेको हुन्छु, चलेका मान्छेहरू त्यस्ता व्यक्तिहरू भन्ने यहाँको मनमा त्यो किसिमको चाहना इच्छा छ।
हजुर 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 हजुर, चलेकोलाई पनि अब गर्छु एकजना, एकजना नचलेको नयाँलाई पनि अवसर दिइरहेको छु मैले, त्यही हो।
अब बिस्तारै अन्तिमतिर पनि आइपुग्न लागेका छौँ। अब यहाँको यो तिजको गीत पनि आएको छ होइन, सँगसँगै तिजको पनि यहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर हजुर,
बाहिर पनि जाँदै हुनुहुन्छ तिजको कार्यक्रमको सिलसिलामा, अस्ति भर्खरै मात्रै पनि केही दिन अगाडि मात्र नेपाल आउनु भएको छ, व्यस्त पनि हुनुहुन्छ।
thank you. हजुर हजुर हजुर
अन्य यहाँ नेपाल भइरहँदा अन्य दिदीबहिनीहरूसँग जमघट हुने होइन, दर खान जाने कार्यक्रमहरू, ती साङ्गीतिक कार्यक्रमहरू पनि छँदैछन्।
हजुर,
अब अन्तिममा के भन्नुहुन्छ, यहाँको तिजको गीत पनि आएको छ दर्शकहरूलाई?
त्यही हो, तिजको गीत चाहिँ अब आएको छ, सबैले अब सुनिदिनु होला होइन, कस्तो छ प्रतिक्रियाहरू दिनु होला, सुझाव सल्लाहहरू दिनु होला होइन, तपाईँहरूकै मायाले हो हामी बाँच्ने, हामी अगाडि बढ्ने भन्ने होइन। अब केही कमी कमजोरी छ भने भनिदिनु होला। र आउँदै गरेको अब हरितालिका तिजको उपलक्ष्यमा चाहिँ हाम्रो सम्पूर्ण नेपाली अब देशमा यस्तो भइरहेछ होइन, तर पनि जे जस्तो भए पनि आफ्नो चाडबाड हो, मनाउनु पर्छ होइन। सबै हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदमै तिज राम्रोसँग मनाइदिनु होला भन्दै ह्याप्पी तिज भन्न चाहन्छु।
यहाँको लोकपप पनि गीत आउँदैछ, यहाँलाई त्यो पनि शुभकामना छ। त्यो गीत पनि सुनाउन चाहना थियो, अलिक समय एकदम अभावको कारण।
हजुर, thank you. होइन, अब आएपछि सुनिहाल्नुहुन्छ, आउँदैछ अब छिटै, हामीले भिडियो गर्दैछौँ एउटा अलि दसैँपछि गर्दैछौँ, अब छिटै आउँदैछ, सुन्न पाउनुहुनेछ एकदमै चाँडै।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँको साङ्गीतिक यात्रा उज्जवल रहोस्, यहाँलाई धेरै धेरै शुभकामना। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पायोस्। नियमित रूपमा यसै गरी कुराकानी गरिरहेका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you हजुरलाई पनि आफ्नो अब कुराहरू राख्ने अवसर दिनुभयो, वर्षेनी आउने अवसर दिइरहनु भएको छ होइन, र टिभी टुडे सम्पूर्ण युनिटलाई एकदमै thank you so much भन्न चाहन्छु। नमस्ते।
हुन्छ, पक्कै पनि आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ, निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ, जताततै पुगिरहनु भएको छ, देश विदेश गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारीमा ती आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई लोकगीत सङ्गीतलाई माया गर्ने ती मनहरूलाई खुसी पारिरहनु भएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ सहयोग सद्भावका कारण थप अन्य गीत सङ्गीतहरू सिर्जना गर्नको लागि, गाउनको लागि थप प्रेरणा हौसला मिलिरहेको छ। सँगसँगै अब लगतै छिट्टै नै यहाँले लोकपप गीत पनि चन्दा अर्यालको आवाजबाट चाहिँ सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। यहाँहरू सबैलाई यति दिनसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुहोस्। सम्पूर्ण मनलाई धन्यवाद टक्राउन चाहन्छु। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थालाई पनि धन्यवाद व्यक्त गर्दै गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अन्तिममा पुनः एकपटक चन्दा अर्याललाई धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।